नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, नेपालमा ऊर्जा उत्पादन र यसको उपयोगिताका विषयमा धेरै छलफल र बहस हुने गरे पनि देखिने गरी यस सम्बन्धी कमै मात्र काम भएको पाइन्छ। यद्यपि पछिल्लो समय विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू नेपालमा ऊर्जाको सम्भाव्यताको विषयलाई लिएर विभिन्न अध्ययन अनुसन्धानमा केन्द्रित भएका छन्। यस्तोमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ऊर्जा अनुसन्धान केन्द्रले विद्यार्थीहरू बीच ऊर्जा सम्भाव्यता अध्ययनबारे प्रतिस्पर्धा गराएर नेपालको ऊर्जाको सम्भाव्यतालाई नजिकबाट नियाल्ने प्रयास विगत एक दशक अघिबाट गर्दै आएको छ। ऊर्जाको सम्भाव्यता तथा यसको उत्पादन वृद्धि गर्ने उद्देश्य स्वरूप केन्द्रले केही समय अघि पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरूलाई यस्तै किसिमको प्रतिस्पर्धामा सामेल गराएको थियो। प्रस्तुत छ अबको खण्डमा ऊर्जा अनुसन्धान केन्द्रले गरेको कार्यक्रम सम्बन्धी एक सामग्री।
देशमा अहिले वैकल्पिक र नवीकरणीय ऊर्जाको सम्बन्धमा धेरै व्यक्ति जानकार छैनन्, जसकारण पनि देश व्यापक रूपमा ऊर्जा सङ्कटमा फसिरहेको अवस्था छ। ऊर्जा सङ्कटकै कारण भएका उद्योगहरू फस्टाउन सकेको अवस्था छैन भने नयाँ उद्योग स्थापना पनि हुन सक्ने कुरा भएन। अहिलेको अवस्थामा पनि यसरी ऊर्जा सङ्कट भोग्नुका पछाडि ऊर्जाको सम्भाव्यता क्षेत्र पत्ता लगाउन नसक्नु नै प्रमुख कारक तत्त्वको रूपमा रहेको छ। यही परिस्थितिलाई मध्यनजर गरी त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको अनुसन्धान केन्द्रको रूपमा स्थापना गरिएको ऊर्जा अनुसन्धान केन्द्रले वैकल्पिक तथा नवीकरणीय ऊर्जाको सम्भाव्यताका क्षेत्र सम्बन्धमा जनमानस र लगानीकर्तालाई जानकारी गराउँदै आएको छ। सन् 1999मा ऊर्जा तथा जलवायु परिवर्तन तथा नीतिगत अनुसन्धान गर्ने उद्देश्य बमोजिम स्थापना गरिएको यो संस्था सोही उद्देश्यलाई पूर्ति गर्ने बाटोमा लम्किरहेको छ। सोही उद्देश्य बमोजिम जलवायु परिवर्तन तथा नीतिगत अनुसन्धान सम्बन्धी विभिन्न किसिमका कार्यक्रम, सेमिनार, कार्यशाला गोष्ठी, अन्तर्राष्ट्रिय सम्मेलन लगायत गर्दै आएको छ। मुख्यतः त्रिभुवन विश्वविद्यालय, विदेशी विश्वविद्यालय, अन्तर्राष्ट्रिय नियोग तथा अनुसन्धान केन्द्रहरूको सहयोगमा यस प्रकारको कार्यक्रम गरिँदै आएको छ। संस्थाले नवीकरणीय ऊर्जा इन्जिनियरिङ स्नातकोत्तर तहका कार्यक्रम सञ्चालन गर्नुका साथै कार्यक्रम सञ्चालनमा अन्य विभिन्न किसिमका सहयोग पुर्याउँदै आएको छ। विगत 12 वर्षदेखि यसै प्रकारको कार्यक्रम गर्दै आएको संस्थाले हालै मात्र अर्को स्नातकोत्तर कार्यक्रम energy system planning and management विषयमा गत सालदेखि थप कार्यक्रम सञ्चालन गरेको छ। विद्यार्थीको बौद्धिकतालाई प्रस्फुटन गर्ने मुख्य उद्देश्यका साथ सञ्चालन गरिएको यो कार्यक्रम अस्ट्रिया भियना युनिभर्सिटी अफ टेक्नोलोजीसँगको सहकार्यमा त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालय अन्तर्गतको ऊर्जा अनुसन्धान संस्थाले सञ्चालन गरेको छ। यस प्रकारको कार्यक्रमले योसँग सम्बन्धित विषयमा सम्बन्धित क्षेत्रका व्यक्ति तथा जान्न चाहने व्यक्तिहरूलाई जानकारी दिनका साथै सम्भाव्य क्षेत्र पत्ता लगाउनुका साथै स्वयं आफै ऊर्जा उत्पादनमा निर्भर भएको छ, जसले विद्यार्थीहरूमा उत्साह प्रदान गर्नका साथै उनीहरूको प्रयोगात्मक क्षमता अभिवृद्धि कार्यमा सहयोग पुर्याएको छ। वैकल्पिक ऊर्जा तथा नवीकरणीय ऊर्जाको विकास र त्यसको अनुसन्धानमा संस्थाको सहभागिताका साथै विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने हेतु अनुरूप संस्थाले विभिन्न प्रकारका प्रयोगात्मक तथा प्रतिस्पर्धी कार्यक्रम समेत गर्दै आइरहेको छ। विभिन्न प्रकारका कार्यक्रमहरूले विद्यार्थीहरूको वैज्ञानिक योग्यता तथा प्रतिस्पर्धाको विकासमा सहयोग पुगेको छ। संस्थाले हालै मात्र इनोभेटिभ आइजिआई कम्पिटिसन 2014 को समेत आयोजना गर्यो, जुन कार्यक्रम विद्यार्थीको क्षमता पस्किनका लागि राम्रै थलोको रूपमा रूपान्तरण हुन पुग्यो। प्रतिस्पर्धामा स्नातक तथा स्नातकोत्तरका विद्यार्थी सहभागी थिए। कार्यक्रममा 26वटा प्रोजेक्ट सहित भाग लिइएकोमा ब्राउजर मार्फत पनि प्रदर्शनी गरिएको थियो। यसैगरी 10वटा प्रोजेक्टलाई प्रस्तुत गरिएको थियो, जसमध्ये 3-3वटा प्रोजेक्टहरूको एक समूह हुने गरी समूह बनाई पहिलो, दोस्रो, र तेस्रोलाई सोही किसिमको पुरस्कार प्रदान गरिएको थियो। यस प्रतिस्पर्धाले विद्यार्थीहरूको प्रतिस्पर्धी क्षमतामा अभिवृद्धि पुर्याएको विश्वविद्यालयका शिक्षकहरूको बुझाइरहेको छ। हाम्रो जस्तो देशमा सैद्धान्तिक रूपमा मात्रै अध्यापन गर्ने तर त्यसलाई व्यवहारमा उतार्न नसक्ने, यसैगरी विद्यार्थीहरूबाट राज्यले समेत फाइदा उठाउन नसकेको अवस्थामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको यो संस्थाले गरेको कार्य अत्यन्तै सराहनीय छ। यसले एकातर्फ विद्यार्थीको वैज्ञानिक क्षमता र प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्न त सहयोग पुगेको छ नै, त्यसमा पनि सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई र यसमा लगानी गर्न चाहने इच्छुक व्यक्तिलाई ऊर्जाका सम्भाव्यताको सम्बन्धमा जानकारी गराउनका साथै यसको विधि सम्बन्धमा समेत जानकारी गराउन सफल हुनुले संस्थाले गरेको कार्य प्रशंसनीय भएको दावी गर्न सकिन्छ।
दर्शकवृन्द, यो प्रसङ्गपछि बेला भएको छ सहयात्रा संवादको। ऊर्जाको चरम सङ्कटबाट आम सर्वसाधारण यति बेला आक्रान्त छन्। ऊर्जाको सङ्कटको प्रभावबाट सायदै कोही मुक्त छन्। आखिर अहिलेको यो विषम ऊर्जा सङ्कटको मूल कारक तत्त्व के हो त? सरकारी नीतिको अस्पष्टता वा लगानी मैत्री वातावरणको अभाव? नेपालको ऊर्जाको यो चरम सङ्कटको न्यूनीकरणका लागि के कदम चाल्नु पर्ला? यिनै विषयको फेरिफेरीमा केन्द्रित भएर आजको सहयात्रा संवाद गर्दैछौँ। आजका अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान ऊर्जा अध्ययन केन्द्रका निर्देशक प्राध्यापक डाक्टर त्रिरत्न बज्राचार्य। प्राध्यापक डाक्टर बज्राचार्यको अनुभवका आधारमा हामीले भोग्नु परिरहेको ऊर्जा सङ्कट, ऊर्जा उत्पादन, ऊर्जा खपत, ऊर्जा अडिट र ऊर्जा नीतिका विषयमा केन्द्रित रही गरिएको संवाद अबको खण्डमा। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ। हाल ऊर्जा सङ्कटबाट देशवासीहरू आक्रान्त भइरहेका बेला आजको सहयात्रा संवाद पनि ऊर्जा सङ्कटमै केन्द्रित रहनेछ। आज हामीले इन्जिनियरिङ अध्ययन संस्थान ऊर्जा अध्ययन केन्द्रका प्राडा त्रिरत्न बज्राचार्यलाई स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हालको ऊर्जा सङ्कटको वर्तमान स्थिति कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न।
अब ऊर्जा सङ्कट, विशेषतया ऊर्जा सङ्कट भन्दा पनि विद्युत सङ्कटको चाहिँ विद्यमान देशमा चाहिँ विद्यमान सबैलाई विदित भएको कुरा हो। वास्तवमा हाम्रो विद्युतको अहिलेको डिमान्ड भनेको चाहिँ 1200 मेगावाट जतिको छ, तर सप्लाई चाहिँ 602 मेगावाट मात्र भइरहेछ भनेपछि 50% चाहिँ डिफिसिट देखिन्छ। त्यसकारण पनि यो सिजन वाइज हाइड्रो पावर भनेको सिजनल चाहिँ भ्यारी हुने भएकोले चाहिँ अहिले 602 मेगावाट मात्र जेनेरेसन, त्यो पनि 200 मेगावाट चाहिँ भारतबाट इम्पोर्ट गरेको हुनाले करिब 400 मेगावाट जति उत्पादन भइरहेको छ। त्यसकारण 50% जति चाहिँ कमी देखिएको छ।
ऊर्जा अध्ययन केन्द्रले चाहिँ के कस्ता कामहरू गर्छ?
हामी ऊर्जा अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्था त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थानमा रहेको ऊर्जा अध्ययन केन्द्र चाहिँ एउटा रिसर्च संस्था हो। यसले चाहिँ अनुसन्धान गर्छ र अनुसन्धानको साथसाथै हामी चाहिँ एकाडेमिक प्रोग्रामहरू higher level man power produce गर्ने हिसाबले master of science in renewable energy engineering भन्ने स्नातकोत्तर तहको पढाइ चाहिँ करिब 14 वर्ष अगाडिदेखि हामीले सुरु गरेका थियौँ।
हजुर, ऊर्जा उत्पादन परम्परागत वा आधुनिक ऊर्जा, यसलाई कसरी वर्गीकरण गर्न सकिन्छ?
ऊर्जालाई यसरी विशेषतया चाहिँ तीन प्रकारमा बाँडिन्छ। एउटा चाहिँ परम्परागत ट्रेडिसनल, अर्को चाहिँ कमर्सियल र चाहिँ अर्को नवीकरणीय ऊर्जा। परम्परागत भन्नाले हामीले जुन वनबाट आउने दाउरा भयो होइन, त्यसपछि एग्रिकल्चर रेजिड्यू भनेको खेतबारीबाट आउने जैविक बाट निकाल्ने हाम्रो ऊर्जा भयो, अर्को गुइठा भयो, यिनीहरूलाई परम्परागत भनिन्छ भने कमर्सियलमा चाहिँ यो पेट्रोलियम प्रडक्ट्सबाट प्राप्त हुने ऊर्जा, विद्युत मात्र होइन, अरू किसिमको ऊर्जा पनि शक्ति सञ्चालन गर्नलाई प्रयोग हुने ऊर्जा भयो, त्यसलाई कमर्सियल भनिन्छ भने अर्को चाहिँ नवीकरणीय ऊर्जा भनेको जुन चाहिँ वातावरणलाई चाहिँ कुनै पनि प्रतिकूल प्रभाव नपर्ने गरी चाहिँ उत्पादन गर्ने र क्लाइमेट चेन्जमा पनि कुनै पनि प्रभाव नपर्ने गरी उत्पादन हुने नवीकरणीय ऊर्जाले भन्छ। नवीकरणीय भन्नाले अब विशेषतया चाहिँ सौर्य ऊर्जामा निर्भर पर्छ।
सूर्य भयो भने अरू नवीकरणीय ऊर्जा सबै हुन्छन्, किनभने नवीकरणीय ऊर्जा चाहिँ फर्महरू जस्तै सौर्य ऊर्जा भयो, जलस्रोत भयो, त्यसपछि वायु ऊर्जा भयो, बायोग्यास भयो, होइन, जियोथर्मल भयो, यो सबै सौर्य ऊर्जामा भर पर्दछ।
बायोग्यास भयो। यो पिको हाइड्रो, माइक्रो हाइड्रो चाहिँ यो ग्रामीण क्षेत्रलाई लक्षित गरेर चाहिँ गर्न सकिन्छ, जुन खेर गएको पानीलाई चाहिँ हामीले युटिलाइज गरेर यसलाई चाहिँ त्यतातिर ध्यान आकर्षण गर्न स्थानीयहरूदेखि लिएर सरकारी पक्षलाई चाहिँ कसरी ध्यान आकर्षण गर्न सकिन्छ जस्तो लाग्छ? यहाँको सुझाव के हुनसक्छ?
यो पिको हाइड्रो भन्नाले 5 किलोवाटसम्म र माइक्रो हाइड्रो भन्नाले 100 किलोवाटसम्मलाई लिइएको छ। पिको हाइड्रो चाहिँ यो टेक्नोलोजी हेर्नुहोस्, यो माइक्रो हाइड्रो र पिको हाइड्रोको टेक्नोलोजी चाहिँ नेपालमै विकास भएको हो।
हजुर।
हामी यो विदेशमा निर्भर पर्नु पर्दैन, कुनै पनि चाहिँ प्रडक्ट मेटेरियल चाहिँ बाहिरबाट ल्याउनु पर्दैन।
ऊर्जा उत्पादन, ऊर्जा खपत र ऊर्जा अडिटको वर्तमान नीतिगत कुराहरू पनि यहाँ हामीलाई दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस्।
ऊर्जा उत्पादन भन्नाले अब हेर्नुहोस्, हाम्रो अहिलेको हाम्रो डिमान्ड भनेको विद्युत क्षेत्रमा हेर्नु भने 1200 मेगावाट जतिको अहिलेको डिमान्ड छ, त्यो चाहिँ वर्षेनी 50 देखि 100 मेगावाट चाहिँ थपिँदै जान्छ। अहिले इन्स्टल क्यापेसिटी नेपाल इलेक्ट्रिसिटी अथोरिटीको इन्स्टल क्यापेसिटीको हेर्ने हो भने चाहिँ 700 मेगावाट जति छ र 700 मेगावाट यो 50 मेगावाट जति चाहिँ थर्मल पावर प्लान्ट छ। अरू चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको आफ्नै चाहिँ त्यस्तै 400 मेगावाट छ भने यो इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स प्राइभेट सेक्टरबाट विकास भएका चाहिँ 260 मेगावाट जति चाहिँ छ। तर यो सिजनल भएको हाम्रो यो नदी नालाहरू सबै चाहिँ कि त यो वर्षासँग चाहिँ सम्बन्धित छ भने अर्को चाहिँ हिउँ हिमालसँग सम्बन्धित छ। यो ड्राई सिजनमा हिउँ पनि पग्लिन्न, चाहिँ पानी पनि पर्दैन, त्यसकारण चाहिँ नदीमा चाहिँ पानीको बहाव कम हुन्छ।
हजुर। लोड सेडिङ बढी हुन्छ।
कम भएपछि प्रडक्सन चाहिँ इन्स्टल क्यापेसिटीभन्दा धेरै कम चाहिँ प्रडक्सन हुन्छ, त्यसकारण चाहिँ लोड सेडिङ भएको हुन्छ।
हजुर।
यसले गर्दा
यसलाई न्यूनीकरण गर्नको लागि ऊर्जा अडिटको विधि अपनाउन सकिँदैन? कति विद्युत खपत हुन्छ त? अब जस्तो कुनै ठाउँमा घरहरू बनिरहेको छ, त्यो घरको निर्माणको लागि चाहिँ कति विद्युत चाहिँ उनीहरूले खपत गर्छन्, त्यसलाई चाहिँ ऊर्जा अडिटको माध्यमबाट चाहिँ न्यूनीकरणको लागि कम मात्रामा दिएर यो विधि अपनाउन सकिन्छ?
खपत तपाईँले भन्नुभयो जस्तै ऊर्जाको अडिट गरेर ऊर्जा बचाउनु पनि ऊर्जा उत्पादन गर्नु हो, होइन?
हो।
ऊर्जा उत्पादन गर्नु, ऊर्जालाई बचाउनु भन्नुको मतलब चाहिँ कसरी हो भन्दाखेरि हाम्रो प्रोडक्टिभिटी जुन चाहिँ इन्डस्ट्रीको कुनै काम पनि प्रोडक्टिभिटीलाई कुनै पनि असर नपारिकन चाहिँ कम ऊर्जामा त्यही काम चाहिँ गर्न सकिने कामलाई चाहिँ इफिसियन्ट रूपमा गर्ने कामलाई चाहिँ ऊर्जाको क्षमता बढाउने भनिन्छ। र यसो गर्नलाई चाहिँ अरू सेक्टरको अडिट गरिया जस्तै ऊर्जा क्षेत्रको पनि अडिट गरिन्छ। ऊर्जा अडिट गर्ने भने टेक्निकल अडिट गर्ने, ऊर्जा अडिट गर्ने भन्नाले चाहिँ यदि त्यहाँ कुन तरिकाले हाउसकिपिङको मेथडबाट वा चाहिँ सर्टेन कुराहरू मोडिफिकेसन गरेर अब अथवा ओभरसाइज भएका उपकरणहरूलाई चाहिँ चाहिने मात्राको मात्रै उपकरण राखेर अनि लस भइरहेका ऊर्जालाई चाहिँ फेरि लस हुन नदिएर भन्नाले विद्युत मात्र होइन, यसमा चाहिँ यो थर्मल इनर्जी तापीय ऊर्जा पनि हुन आउँछ, त्यसपछि इलेक्ट्रिकल ऊर्जा पनि हुन आउँछ। यो सबैलाई चाहिँ अडिट गरेर कहाँ कहाँ के कसरी चाहिँ ऊर्जा बचाउन सकिन्छ तर उत्पादन चाहिँ लाई चाहिँ नघटाइकन गर्नेलाई ऊर्जा अडिट गर्ने भनिन्छ।
हजुर।
त्यो
यहाँले अब यो बताइदिनुहोस् न, ऊर्जा बिना विकास सम्भव छैन। ऊर्जाले चाहिँ व्यक्तिगत, सामाजिक र आर्थिक क्षेत्रमा चाहिँ के कस्ता प्रभाव पार्छ त?
अब हेर्नुहोस्, यो विकास र ऊर्जा चाहिँ एक अर्काका परिपूरक हुन्, होइन?
परिपूरक हुन्।
ऊर्जाको कन्जम्सनको हिसाबले चाहिँ विकास कति भएको छ कि छैन भन्ने चाहिँ थाहा पाउन सकिन्छ।
मापन गर्छ।
जस्तै मैले ह्युमन डेभलपमेन्ट इन्डेक्स रिपोर्ट भने त्यहाँ एउटा इन्डिकेटर भनेको चाहिँ प्रति व्यक्ति प्रति वर्ष ऊर्जा खपत हो। त्यसै विकसित राष्ट्र भन्नाले अब नर्वे जस्तो, आइसल्यान्ड जस्तो देशहरू जहाँ चाहिँ 3000 किलोवाट our जति प्रति व्यक्ति प्रति वर्ष खर्च गर्छन् भने, खपत गर्छन् भने हामी चाहिँ 100 किलोवाट our जति मात्रै खर्च गर्छौँ। हाम्रो देश र उहाँको देशमा त्यो तुलनात्मक रूपमा हेर्न सकिन्छ। त्यसकारण ऊर्जा बिना कुनै पनि विकासका कार्यक्रम चाहिँ सञ्चालन गर्न
सम्भव छैन।
सम्भव छैन।
योभन्दा अगाडि पनि मैले वैकल्पिक प्रसङ्ग जोडेको थिएँ, वैकल्पिक ऊर्जा उत्पादनमा हामीले चाहिँ ध्यान दिन किन नसकेको।
परम्परागत स्रोतबाट मात्रै उत्पादन विधि हामीले अपनाइरहेको अवस्थामा चाहिँ यो आधुनिक र वैकल्पिक ऊर्जातर्फ चाहिँ ध्यान जान नसक्नु, नेपालले गर्न नसकेको त्यसमा प्रोग्रेस, यसमा समस्याहरू के देख्नुहुन्छ यहाँ?
हामी अब सरकारी अनुदानको हिसाबले चाहिँ वैकल्पिक ऊर्जालाई चाहिँ यो ग्रामीण ऊर्जाको रूपमा लिएको छ। हाम्रो जस्तो देशमा चाहिँ नवीकरणीय ऊर्जालाई ग्रामीण ऊर्जाको रूपमा लिन्छ, तर विकसित राष्ट्रहरूमा यसैलाई चाहिँ मेन ऊर्जाको रूपमा लिन्छ। जस्तै जर्मनमा हेर्नुभयो भने अहिले अब यो न्युक्लियर पावर प्लान्टलाई सबै रिप्लेस गरेर सौर्य ऊर्जाबाट चाहिँ उत्पादन गर्ने भन्ने नीति लिएको छ। त्यही अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, त्यो भइरहेका पनि। त्यस्तै अब नेदरल्यान्डको हेर्ने हो भने विशेष गरी उहाँहरू चाहिँ नेदरल्यान्ड, डेनमार्क जस्तो देशहरू चाहिँ वायु ऊर्जामा निर्भर छन्, होइन। अनि हामी चाहिँ हाइड्रो पावर पनि नवीकरणीय ऊर्जा हो, तर अनुदानको हिसाबले चाहिँ हामीले माइक्रो हाइड्रो मात्र नवीकरणीय ऊर्जा भन्ने गरेका छौँ। अब नवीकरणीय ऊर्जालाई ग्रामीण ऊर्जाको रूपमा नलिकन यसलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्यो, यसको स्केलिङ अप गर्नु पर्यो, यसको हाम्रो प्रयोगमा चाहिँ ठुलो स्केलमा ल्याउनु पर्यो, टेक्नोलोजीलाई डेभलप गर्नु पर्यो। त्यसपछि चाहिँ हामी यसको कन्ट्रिब्युसन चाहिँ बढ्न सक्छ जस्तो लाग्छ।
ऊर्जाले चाहिँ यो न्यून स्तरदेखि उच्च स्तरका जीवन स्तरमा पनि यसले छुन्छ। तपाईँ यहाँ यो विकासविद सरकारी नीति र जीवनशैलीका कारण यसमा देखिएका समस्याहरू के हुन् जस्तो लाग्छ यहाँलाई?
ऊर्जा बिना कुनै पनि काम चाहिँ सम्पन्न गर्न नसकिने भएकोले ऊर्जा सम्मिश्रणमा हामी जानुपर्छ। जलस्रोतको जलविद्युतको विकास गर्न चाहिँ आजको भोलि नहुने र हामीले योजना तर्जुमा चाहिँ जलविद्युत हामी चाहिँ इभेन्चुअली गएर हामी जलविद्युतमै भर पर्नुपर्छ पछि गएर, तर त्यसको विकास गर्न समय लाग्ने भएकोले त्यो ग्यापमा चाहिँ हामीले चाहिँ अरू तरिकाबाट चाहिँ ऊर्जा सप्लाई गर्नुपर्छ। यो डिजेल पावर प्लान्टै पनि यो समयमा चाहिँ प्रयोग गर्न सकिन्छ, किनभने अहिलेको डिजेल पावर प्लान्टको कस्ट हेर्ने हो भने प्रति किलोवाट our चाहिँ एउटा युनिटको जस्तै 30 रुपियाँ जति पर्छ भने ऊर्जा नहुँदा हामीले गर्न नपाएका इकोनोमिक एक्टिभिटिजको कारणले पछिसम्म प्रभाव पर्ने चाहिँ त्योभन्दा बढी ठुलो छ क्या।
यहाँले ऊर्जा उत्पादनमा आन्तरिक र बाह्य लगानी, त्यसमा चाहिँ अल्पकालीन र दीर्घकालीन के कस्ता नीतिहरू चाहिँ अवलम्बन गरेको खण्डमा चाहिँ ऊर्जा सङ्कटबाट चाहिँ हामीले मुक्त पाउँथ्यौँ?
अब हामी ऊर्जा उत्पादनमा ऊर्जा लगानीमा चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि लगानी भएको छ। ठुला आयोजनाहरू सबै गभर्मेन्टले गरेका छन्। अहिले पनि चाहिँ जस्तै अप्पर तामाकोशी जस्तो होइन 456 मेगावाटको कार्यक्रमहरू चाहिँ सरकारी तौरबाट भइरहेको छ भने साना सानातिना चाहिँ पावर प्लान्टहरू चाहिँ यो इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स प्राइभेट सेक्टरबाट भइरहेको छ। त्यस्तै अझै ठुलो पावर प्लान्टहरूको लागि चाहिँ धेरै धेरै इन्भेस्टमेन्ट चाहिने भएकोले चाहिँ हामीले राष्ट्रिय रूपमा वा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ इन्भेस्टरहरूलाई चाहिँ यो प्रोत्साहन गर्नुपर्छ।
हस्, यहाँको अमूल्य समय दिनुभयो र हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँ आएर केही आफूले जानेका कुराहरू राख्न पाएँ, यसको लागि म कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग निरन्तर सहयात्रामै रहनेछ। अहिलेलाई छोटो विश्रामको पालो।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। 5 स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
Goodwell biotech private लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% 3 उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल DAP, Goodwell NPK, Goodwell potash. इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति store, Mechi Nagar 1, Dhulabari, Jhapa. Proprietor Sajan Kumar Gayal, phone number 023561390 र 9842703848।
दर्शकवृन्द, मानिसलाई मनोरञ्जन दिलाउन र सुरक्षा आभास दिलाउने तरिका पनि थरीथरीको हुने गर्छन्। प्रसङ्ग पूर्वी चीनको खुनमिङ सहर स्थित चेङसुई अन्तर्राष्ट्रिय विमानस्थलमा गत जनवरी 16मा आयोजित फेसन नृत्यको हो। चाइना इस्टर्न एयरका 120 जना कर्मचारीले एकैपटक प्रस्तुत गरेको उक्त फेसन नृत्य सम्बन्धी सामग्री अबको खण्डमा।
On January 16th, there was a fashion dancing show given by 120 staff of China Eastern Air in the terminal of Kunming Changshui International Airport. And they hoped that everything in Changshui International Airport will run good and safety during the Spring Festival transportation. January 16th was the first day of Spring Festival transportation. The departure hall of Changshui International Airport, the F District, was as the same as before at 10 a.m. There were full of people in front of the check-in counter. Suddenly, the music blurred. Dozens of workers from the China Eastern Limited Company Ground Service Department in the same dress swung into the dance posture. When the music, the Hyun dance of colorful Yunnan was playing, 120 staffs of a China Eastern joined into the dancing gradually. The powerful music and the beautiful dancers not only made the tourists who were going into the departure hall stop to watch the dance, but also the people who were checking in turned back surprisingly to watch them.
今天突然有看到这样的一幕，觉得很不一样，而且特别应该是春运马上就要到了，我觉得，可能对于旅客来说，至少对于我来说，我觉得，本来是平淡无奇的一天，但是看到他们这个表演，我觉得，这内心今天的话感受会很不一样，会觉得可能会影响的，会让我今天觉得很开心。这个觉得我们就是家乡的机场也可以很潮，也可以有一些比较新颖、比较有国际范儿的一些表达的形式。
At that time, the whole terminal was lost in the fashion dancing by China Eastern staff.
我们旨在激发员工的热情，强化团队精神，同时呢，把我们的精神风貌呈现出来，向旅客展示东航人的风采和我们的服务热情，为长水机场平安度过春运增光添色，这是我们的宗旨。
About 5 minutes later, the music stopped. 120 employers disappeared among the tourists quickly, which received the tourists' warm applause.
像平时可能就说开放2小时，我们能够关闭通道休息一会儿，但是今天这个情况呢，我们就是一直开放。像今天早上，我们的通道是很多都开放到4到5个小时都没有关闭过，就员工一直在岗位上连续奋战，然后吃早饭的时间都拖到了上午10点钟。
On that day, Changshui International Airport planned 365 inward flights and 369 outward flights, 734 flights in total.
दर्शकवृन्द, यी विविध सामग्रीका साथै आजको कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:23 बजे प्रसारण हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौँ। हवस् त, नमस्ते।